हेलो गाइस, सबैजनालाई नमस्ते। मेरो एउटा न्यू भ्लगमा तपाईँलाई स्वागत छ। साथीहरू, म अनि मेरो छोरा दुईवटा लगेर जाँदैछु त्यहाँ नालामा कुवा खल्टा खन्नुलाई। पानीको दुःख छ यहाँ कुइमामा त। त्यहाँ गएर अब अलिकति गड्डा खनेर पानी निस्किन्छ अनि मोटर फिट गर्नु छ साथीहरू। तपाईँलाई म देखाउँछु, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिराख्नु होला। मन परेमा लाइक कमेन्ट पनि गर्नु होला साथीहरू। अब हामी चाहिँ जाँदैछौँ, तपाईँलाई देखाउँछु त्यो ठाउँहरू चाहिँ, कुवा कसरी खन्ने, गड्डा, पानी फिट गर्ने, पाइप सबै थोक देखाउँछु है तपाईँहरूलाई, हेरिराख्नु होला। साथीहरू, हामीहरू चाहिँ जाँदैछौँ, घरबाट निस्किसक्यो। बाटो चाहिँ यतापट्टि छ, यहाँ मुनि हो, ऊ तल बाँझ्याङको मुनितिर छ साथीहरू। कुइमामा चाहिँ साथीहरू पानीको लागि चाहिँ साह्रै दुःख हुन्छ। हिउँदो परेपछि डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल तक चाहिँ पुरै साह्रो हुन्छ साथीहरू। यहाँ त पानी किनेर पो खानुपर्छ उस्तै पऱ्यो त साथीहरू। त्यो लागि यहाँ पानी किन्ने भन्दा अगाडि यहाँ नालामा हेर्नु पऱ्यो। यहाँ बनाउनु छ कुवामा, पहिला त आउँथ्यो, अहिले आउँछ कि आउँदैन। त्यो मोटर बसाउँछ साथीहरू, मजाले मोटर बसाएर पानी फिट गर्छ। गाईलाई दाना दिन साह्रै दुःख छ साथीहरू, किनेर खानु सकिँदैन। 2000 लिटरलाई कति तपाईँको 2000 लिटरलाई 1200 1300 भन्छ साथीहरू। हामी चाहिँ अब आइपुग्नु थालेँ, पुग्नु लाग्यो, के गर्नु, यता बाटो ठिक छैन, भिर पाखाको बाटो साथीहरू। आइआई यस्तो छ बाटोहरू, हेर्नु तपाईँलाई देखाउँछु। खन्ने ठाउँ चाहिँ यहाँ हो साथीहरू, यसै भित्र खनेर हेर्नु छ, यतिभित्र। लु छिटाइछ, लु छिटाइछ। पानी निस्किँदै पहिला साथीहरू, अब खनेर हेर्नु पर्यो। अहिले उँधो छिरेन, माथि थियो थाहा छैन, हँस्यो उनले। यो चाहिँ जात्रा हेरेर राख्नु पर्यो, हेर्नु पर्यो साथीहरू, पानी कति निस्किन्छ। सबै उँधो छिरिसकेको छ। यहाँ मोटर बसाउँ भन्दैछ, यही थियो नि? यहाँ न उ त्यहाँ लुको कुन हो यो हो नि, ल्याउ त्यो। साथीहरू, हामीले चाहिँ खनेको ठाउँमा पानी निस्क्यो, तपाईँलाई देखाउँछु यहाँ। यहाँ हेर्नु साथीहरू, यत्रो खल्टामा खनेको पानी चाहिँ निस्किसक्यो भम्मै। अलिक तल तल फ्याँक, जोडले फ्याँक्नुपर्छ, पानी त थुप्रो निस्किने गल्ल मोटर बसाउँछ साथीहरू, यहाँ बसाएर चाहिँ पानी तान्नु छ, गाईको लागि साह्रै दुःख छ। पानी त मिल गया दोस्तो, पानी चाहिँ अलिअलि भेट्यो साथीहरू, पानी त बुङ बुङ आउँदो रहेछ, तल फ्याँक्नुपर्छ यसरी। यहाँ अब आजको लागि चाहिँ यति गरेर भोलि चाहिँ आएर अनि मोटर फिट गर्नु छ। यहाँ एउटा सर माथि बसेको छ, अनि मेरो यहाँ सर एउटाले यहाँ काम गर्छ साथीहरू। अनि हिलो हिलो भयो खुट्टाभरि खन्दा खन्दा। अलि राम्रो फ्याँक है, पुरा फ्याँक, पुरा फ्याँक। आजको लागि चाहिँ साथीहरू भयो भनौँ, अब भोलि कहिले हुन्छ मोटर फिट गर्ने है, अन्त त्यतिखेर मोटर फिट गर्नुपर्ने छ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यतिसम्म हो, भोलि तपाईँहरूलाई फेरि देखाउँछु साथीहरू मेरो भिडियोमा चाहिँ, अर्को भिडियोमा तपाईँहरूलाई मोटर फिट गरेको, पानी फिट गरेको सबै देखाउँछु साथीहरू। आजको लागि चाहिँ यति नै हो साथीहरू। मेरो भिडियोले मन परेमा लाइक कमेन्ट गर्नु होला,